हालेलुया, प्रेज the lord. जय मसीह। सबै मण्डली परिवार, म दिल मुस्कानको तर्फबाट आज तपाईँहरूको बिचमा म एउटा छोटो वचन लिएर आएको छु र विशेष गरी तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँ माझ म आफ्नैको लागि पनि, हामी सबैको लागि केही हौसला उत्साहपूर्ण वचन म तपाईँहरू बिच राख्दैछु। म पनि सिक्दैछु र तपाईँहरूले पनि यो वचन मैले सुनाउँदै गर्दा, बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि बाइबलमा हेर्न सक्नुहुन्छ होइन, र तपाईँहरूले पढ्न सक्नुहुन्छ। र विशेष गरी म पनि सिक्दैछु र यस वचनले चाहिँ तपाईँ र मलाई अझै पनि विश्वासमा दरिलो पार्दछ है त। आउनु साँच्चै नै आजको वचनलाई सुरु गर्नुभन्दा अगाडि विशेष गरी तपाईँ अनि मैले चाहिँ आज परमेश्वरको सेवक भइकन परमेश्वरको सेवालाई हामी कस्तो तरिकाले गर्दैछौँ, परमेश्वरको भय मानेर हामी जिउँदैछौँ कि आज परमेश्वरको विरुद्धमा हिँड्दैछौँ? सो तपाईँको जीवन र तपाईँको हृदयको त्यो तपाईँको जीवनको भोगाई तपाईँसँगै त्यो तपाईँलाई नै थाहा छ र मलाई नै थाहा छ र परमेश्वरलाई थाहा छ। हालेलुया। त्यसै गरी आज तपाईँ अनि म चाहिँ एउटा परमेश्वरको दासहरू हौँ, परमेश्वरका हामी चाहिँ होइन प्रियजनहरू हौँ होइन, परमेश्वरका हामी एक साँच्चै नै उहाँका हामी प्रजाहरू पनि हौँ। ती कारणले गर्दाखेरि आज विशेष गरी तपाईँ र मैले बुझ्नुपर्ने परमप्रभुमा हामी रहेर होइन उहाँको हामी साँच्चै नै एक दासहरू हौँ होइन। एकदमै सजिलो तरिकाले भन्दाखेरि हामी चाहिँ नोकरहरू हौँ। हालेलुया। र नोकरले चाहिँ के गर्छ त? काम गर्ने गर्छ मालिकको। आज हाम्रो मालिक चाहिँ फेरि हाम्रो कुनै त्यो सितिमिति मालिक होइन, उहाँ चाहिँ मालिकहरूको पनि मालिक महान परमेश्वर पिता हुनुहुन्छ। उहाँको सेवा गर्न हामीले अवसर मौका पाएका छौँ। हालेलुया। ती कारणले आज म पनि परमेश्वरप्रति परमेश्वरसँग अनुमति मागिकन जुन वचनलाई म सेयर गर्न गइरहेको छु, साँच्चै तपाईँहरू आज यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै परमेश्वरको वचनलाई फेरि पनि तपाईँहरूले सुन्नको निम्ति चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कि ताकि फेरि तपाईँहरूको नयाँ भिडियो आउँदाखेरि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र त्यहाँनिर नोटिफिकेसन आउनलाई चाहिँ तपाईँले घन्टीलाई पनि टच गर्नुपर्ने हुन्छ अनि त्यसमा अलमा पनि दबाउनु पर्ने हुन्छ। हालेलुया। अनि विशेष गरी आजको वचनलाई म सुरु गर्न चाहन्छु। आज तपाईँ अनि म चाहिँ परमेश्वरको सेवक भएको कारणले, आज तपाईँ र म चाहिँ परमेश्वरको जन भएको कारणले, आज तपाईँ र म चाहिँ परमेश्वरको मित्रता होइन, परमेश्वरको हामी साँच्चै नै उहाँको प्रेमहरू हौँ, परमेश्वरको हामी सृष्टिहरू हौँ। के तपाईँ र म आज यस संसारमा हामी त्यत्तिकै आएको छौँ त? परमेश्वरले हामीलाई केही न केही दिएर पठाउनु भएको छ। परमेश्वरले हामीलाई प्रत्येकलाई गिफ्ट दिनुभएको छ। परमेश्वरले प्रत्येकलाई हामीलाई होइन हाम्रो जीवनमा एउटा न एउटा चिजहरू दिनुभएको छ। त्यो चिजहरूलाई, त्यो हाम्रो जति पनि परमेश्वरले दिनुभएको त्यो बेस्ट कुरालाई होइन हामी राख्न सक्नुपर्छ। र आज तपाईँसँग खुबी होला, धेरैजनासँग होइन नाच्ने गाउने अनि होइन अनि साँच्चै नै विभिन्न किसिमको वरदानहरू परमेश्वरले दिनुहुन्छ होइन। आज थुप्रैजनालाई सेवकको वरदान दिनुभएको छ। आज साँच्चै तपाईँको बिचमा म जुन वचनलाई बोल्न खोजिरहेको छु, आज साँच्चै नै यो वचनलाई चाहिँ तपाईँ र मलाई हौसला उत्साहको वचन रहेको छ। अनि साँच्चै नै आज परमेश्वरले जुन बाटोमा जानु अथवा जुन ठाउँमा जानु भनिकन तपाईँ र मलाई पठाउनु भयो भने के हामी जान्छौँ त आज? के हामी कतातिर जाँदैछौँ? सङ्गति जाँदैछौँ कि हामी कुनै रमाइलो ठाउँमा, कुनै चाहिँ डिस्कोतिर जाँदैछौँ? याद राख्नुहोला प्रिय मण्डली, परमेश्वरले तपाईँ र मलाई यति राम्रो लाइफ दिनुभएको छ केवल परमेश्वरले। अनि उहाँको प्रेमलाई हामी त्याग्दैछौँ भने आज उहाँको प्रेममा हामी फर्कौँ। आज हामी संसारको प्रेममा होइन, परमेश्वरको प्रेममा रहन सिकौँ।
आज हामी थुप्रैजना यस्तो विश्वासीहरू छौँ कि नामको मात्रै खालि विश्वास, तर कामको चाहिँ हामी विश्वास छैन। विश्वासी भन्नु पनि कति ठाउँमा लाज हुन्छ। आज हामी विश्वासी भएर, विश्वासी जस्तो भएर परमेश्वरको काम गर्न अघि बढौँ। प्रिय मण्डली, म यही सल्लाह दिन चाहन्छु तपाईँहरूलाई। आज जसरी योनाको बारेमा हामी बुझ्दै गर्दा योना चाहिँ परमेश्वरले चाहिँ जुन निनावेको सहरमा पठाउँदै गर्दाखेरि चाहिँ आज के गर्यो त? निनावेको सहरमा नगएर परमेश्वरको आज्ञालाई चाहिँ टोरिकन चाहिँ टर्किसतिर जाँदाखेरि आज योनाले भोग्नु परेको त्यो दुःखहरू, त्यो भोगाइहरू तपाईँ र मैले पढेका छौँ। आज तपाईँ र मैले पनि त्यस समस्यामा, त्यो परीक्षामा नपरौँ, त्यो समस्यामा नजाउँ भनिकन आज यो वचनले हामीलाई सिकाउँदछ। आज योनाको जीवनबाट हामीले सिक्नुपर्छ। योनाको जीवनबाट तपाईँ र मैले चाहिँ धेरै कुराहरू जानेका छौँ, बुझेका छौँ र फेरि पनि हामी के परमेश्वरले जुन ठाउँ पठाउनु भएको छ तर हामी चाहिँ अर्कोतिर गयो भने आज तपाईँ र मलाई पनि योनाले पाएको दुःख नपाउन भन्न सकिँदैन। हामीले पनि दुःख पाउन सकिन्छ। हरेक किसिम हुन्छ, हरेक बाटो हुन्छ। आज योनाले चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात बिताउँदाखेरि चाहिँ कति कष्ट भयो होला। माछाको पेटभित्रबाट परमेश्वरसँग पश्चाताप गरिरहेको हामी पाउँदछौँ। प्रिय मण्डली, प्रभु मलाई क्षमा गरिदिनुहोस्। प्रभु तपाईँले भनेको म काम गर्छु, म तपाईँको आराधना गर्छु, म तपाईँको महिमा गर्नेछु भनेर यति धेरै यति धेरै प्रार्थना गरेका छन् त्यो समुद्रको गहिराइबाट। हालेलुया। परमेश्वरले चाहिँ तपाईँको प्रार्थना चाहिँ जहाँसुकैबाट गर्नुहोस्, परमेश्वरले तपाईँको दुहाई सुन्नुहुन्छ। हालेलुया। हामी परमेश्वरको वचनबाट हेरौँ न त है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। योना 1 अध्यायको म पढ्दैछु। यहाँ शीर्षकमा यस्तो लेखेको छ, योना परमप्रभुबाट भागेका भनेर। के तपाईँ र मैले चाहिँ आज यो शीर्षकलाई हेर्दै गर्दाखेरि योना चाहिँ योना परमप्रभुबाट भागेका भनेर पाउँछौँ। के तपाईँ पनि आज परमेश्वरसँग भाग्दै हुनुहुन्छ? के तपाईँ चाहिँ आज परमेश्वरको भयमा नभइकन तपाईँ टाढा टाढा जाँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरको सेवक भएर पनि आज परमेश्वरसँग तर्किँदै हुनुहुन्छ? परमेश्वरको जनहरूसँग तपाईँ तर्किँदै हुनुहुन्छ? के परमेश्वरको जनहरू आउँदै गर्दा उहाँहरूलाई स्वागत गर्नु छोडेर तपाईँ चाहिँ भाग्दै हुनुहुन्छ भने केवल आजको वचनले तपाईँ र मलाई हौसला उत्साह दिँदछ प्रिय मण्डली। हालेलुया। अनि साँच्चै नै आज तपाईँ अनि म पनि योनाको जीवनसँग हाम्रो यदि जीवन मेल खाएको छ भने पनि हामी पश्चाताप गरौँ, परमेश्वरतिर फर्कौँ, परमेश्वरमा हामी अघि बढौँ, परमप्रभुको महिमा गरौँ, उहाँको सेवा गरौँ। प्रिय मण्डली, म वचनलाई पढ्नेछु। यहाँ यसरी लेखेको छ एक पदमा, परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो है। अमित्तैका छोरा योना है। आज साँच्चै नै 2 नम्बरमा लेखेको छ, त्यस ठुलो सहर निनावेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। 3 मा, तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। हेर्नुहोस् त, परमप्रभुले चाहिँ योनालाई कहाँ पठाउनु भएको हो? हजुर, परमेश्वरले चाहिँ योनालाई निनावे सहरमा पठाउनु भयो। के गर्नु पठाउनु भयो त? परमेश्वरको त्यो ठाउँमा वचनलाई प्रचार गर्नको निम्ति। तर आज योनाले चाहिँ त्यो परमेश्वरको आवाजलाई, परमेश्वरको त्यो आज्ञालाई तोडिकन ऊ चाहिँ आफ्नो खुसीले गर्दाखेरि चाहिँ यहाँनिर दुःख पाएको कुराहरू पाउँदछौँ प्रिय मण्डली। म यहाँ अनि त्यहाँनिर चाहिँ किनभने है, त्यस ठुलो सहर निनावेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। त्यो निनावे सहरमा चाहिँ एकदमै ठुलो दुष्टाइ कामहरू भइरहेको थियो। त्यो चाहिँ परमेश्वरको सामु आएको कारणले त्यो चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचन खाँचो थियो, त्यहाँ चाहिँ प्रचारको खाँचो थियो है। अनि त्यो ठाउँमा चाहिँ आज योनालाई प्रचार गर्नको निम्ति चाहिँ पठाइएको थियो विशेष गरी। तर योना चाहिँ त्यहाँ नगएर आज भागेको छ सेवाबाट। त्यही भएर तपाईँ र म पनि आज परमेश्वरको सेवाबाट हामी यदि भाग्दैछौँ भने, यदि तर्किँदैछौँ भने आजैबाट हामी परमेश्वरको सेवामा उपस्थिति हुन सिकौँ। हालेलुया। अनि साँच्चै नै योना चाहिँ त्यहाँबाट परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। हेर्नुहोस्, परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा उनले भाडा तिरेर तिनी चढे। त्यत्तिकै त चढ्न दिँदैन होइन, भाडा तिरेर चढे। हेर्नुहोस् 4 पदमा, तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तो भयो। हेर्नुहोस् त, परमेश्वरको क्रोध सुरु भइसक्यो। परमेश्वर रिसाउनु भयो हामीसँग। जब हामी सेवालाई हामी छोडिकन, परमेश्वरको आज्ञालाई हामी त्यागिकन हामी आफ्नोतिर, हामी आफ्नै तरिकाले चल्यौँ भने हाम्रो जीवनमा क्रोध आउन थाल्छ, हाम्रो जीवनमा सङ्कष्ट समस्या आउन थाल्छ। जसरी यहाँ योनाको जीवनमा जब तर्सिसतिर जाँदै गर्दाखेरि, जहाजमा जाँदाखेरि परमेश्वरले त्यहाँनिर चाहिँ ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी बेरी चल्यो कि होइन, जहाजलाई नष्ट गर्ला जस्तो भइसक्यो। न जहाज चाहिँ डुबाउन आँटिसक्यो, जहाज चाहिँ पल्टिन आँटिसक्यो, यति ठुलो हावाहुरी चल्यो। प्रिय मण्डली, यहाँ 5 पदमा हेरौँ, सबै नवीकरणहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले, तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। हेर्नुहोस् त, त्यहाँनिर चाहिँ जहाजमा चाहिँ यति हावाहुरी, यति साह्रो बतासले पल्टाउनु खोजेको थियो, डुबाउन खोजेको थियो। अनि त्यहाँको काम गर्ने, त्यहाँको जति पनि बिजनेसम्यानहरूले होइन, त्यहाँको सामानलाई चाहिँ फालेर जहाजलाई चाहिँ अलिक हलुङ्गो पारौँ भन्ने हिसाबले चाहिँ उनीहरूले सामानहरू पनि फाल्नसम्म फाले। अनि योना चाहिँ तल्लो तलामा गएर भुसुक्क निदाइरहेको होइन, आनन्दले सुतिरहेको चाहिँ। जब यहाँ 6 मा पढौँ, जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकारा, सायद उहाँले तिम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। यस, आमेन। अभियसली हाम्रो ख्याल राख्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरले हामीले वास्ता गरेका छौँ कि छैनौँ? परमेश्वरले हामीले ख्याल गरेका छौँ कि छैनौँ? परमेश्वरको जन, म परमेश्वरको व्यक्ति हो भनिकन हामीले बिर्सी पठाउँछौँ कहिलेकाहीँ। जो यहाँ अरू व्यक्तिले के तेरो परमेश्वरले पो सुन्नुहुन्छ कि, तेरो पुकारा, तैँले प्रार्थना गर भनेर त्यो जहाजको कप्तानले योनालाई भनिरहेको हामी कुरा पाउँदछौँ यहाँनिर है। हामी तल पढौँ फेरि 7 मा, तब नवीकरणहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। हेर्नुहोस् त, तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएको हो? तिम्रो देश कुन हो? तिमी कुन जातिको हौ? हेर्नुहोस् त, योनालाई सोधिरहेको छ, तिमी कहाँबाट आएको हो? तिमी कुन जाति हो? तिमी के काम गर्छौ? है, अनि त्यहाँनिर योनाले जवाब दिएका छ 9 पदमा, तिनले जवाब दिए र भने, "म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो।" आमेन, हालेलुया। त्यति धेरै थाहा भएको व्यक्तिले चाहिँ किन अनि परमेश्वरको आज्ञा पालन तोडिकन दाहिने जानुपर्नेमा देब्रेतिर लाग्यो त? प्रिय मण्डली, कहिलेकाहीँ हामी पनि परमेश्वरको आराधना गर्दै गर्दाखेरि हामी प्रभुमा एकदम राम्रो छौँ, अगुवा नै छौँ होला, तर कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा पनि त्यसरी नै हामीलाई दुष्ट आत्माहरूले बङ्गाइदिन्छ। थुप्रैजना आज विश्वासीहरू, थुप्रैजना आज लिडर्सहरूलाई, जवानहरूलाई चाहिँ त्यसरी बङ्गाइरहेको हामी थाहा गर्छौँ। हो, उहाँको सेवा, सङ्गति, आराधना।